राष्ट्रिय जनमुक्ति पार्टीबाट चाहिँ सबैजनासँग सहकार्य गर्ने भन्ने चाहिँ मेरो उद्देश्य।
अब यो तपाईँको राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ अन्तिम पार्टी हो कि त्यसपछि फेरि पहिलो जानुहुन्छ?
हजुर, यो चाहिँ मेरो अन्तिम।
पार्टी फेर्नुमा तपाईँ नम्बर 1 भन्छन् होइन?
हजुर, होइन, राजनीतिक चाहिँ अब हामीले गर्नै पर्ने भएको छ।
तपाईँले राजनीति चाहिँ किन गर्नुभयो खासमा?
राजनीति चाहिँ हामी पनि चाहिँ केही हौँ है, हामी पनि उठ्नुपर्छ, हामी पनि चाहिँ इक्वालिटी हुनुपर्छ, हाम्रो समाज अलिक पछाडि परेको छ, त्यसलाई उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले राजनीति गरेको हो।
तपाईँले चाहिँ राजनीति गरेर खाँदैन भन्छन् नि, सिर्जना बेगाले चाहिँ राजनीति गर्नु चाहिँ बेकार हो पनि भन्छन् कि तपाईँकै साथीहरूले।
हजुर हजुर
घरि एउटा पार्टीमा गएको छ, घरि एउटा पार्टीमा गएको छ, पार्टी फेरेको फेरे गरेको छ, लुगा फेरेको भन्दा धेरै फेर्छ भन्छ कि तपाईँलाई।
हजुर। होइन, मैले त कुनै पनि पार्टीको सदस्यतै लिएको छैन। मैले चाहिँ अहिले चाहिँ अब जुन पार्टीलाई राम्रो काम गर्छ उसलाई समर्थन गरिरहेको छ।
अनि उज्यालो नेपालको त नगर सदस्य हो नि तपाईँ।
होइन, उज्यालो नेपालमा बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले नैतिक समर्थन गरेको,
एक समयमा डाक्टर महेन्द्र लावतीको खुब गुणगान गाउनुहुन्थ्यो तपाईँले, त्यसो भए त्यही बसेर सङ्घर्ष गर्ने होला नि त।
अहिले पनि गाउँछु। होइन, उहाँहरूले पनि एक ठाउँ गरिराख्नु भएको छ, उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ क्या। जस्तो कि जो जो असल काम गर्ने मान्छेहरू हुनुहुन्छ, जो राम्रो हुनुहुन्छ, जो होइन, अब हाम्रो मेयरज्यू हर्क साम्पाङसँग पनि हाम्रो सहकार्य हुन्छ, अनि उज्यालो नेपाल पार्टीसँग पनि सहकार्य हुन्छ।
अहिले त माननीयज्यू हुनु।
हामी चाहिँ अब हामीले एउटा राजनीतिक त्यो हुन्छ नि, भर्खर त यहाँ बुझ्दैछौँ होइन, त्यसले गर्दा हामीले चाहिँ सबैजनासँग सहकार्य गर्ने, कसैसँग विरोध नगर्ने। अब भ्रष्टाचार दलालहरूसँग त विरोध हुन्छ, तर अब राम्रो काम गर्नेहरूसँग सहकार्य गर्दै जाने, तर राष्ट्रिय जनमुक्ति पार्टीबाट चाहिँ सबैजनासँग सहकार्य गर्ने भन्ने चाहिँ मेरो उद्देश्य।
अब यो तपाईँको राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ अन्तिम पार्टी हो कि त्यसपछि फेरि पहिलो जानुहुन्छ?
हजुर, यो चाहिँ मेरो अन्तिम।
पार्टी फेर्नुमा तपाईँ नम्बर 1 भन्छन् होइन?
हजुर, होइन, मैले त कुनै पार्टीको सदस्यताहरू लिएको छैन। मैले त्यो माटो श्रम संस्कृति पार्टीको पनि लिएको थिएन होइन, त्योभन्दा अगाडि पनि लिएको थिएन होइन। त्यो एमएनओको त्यो भाले पार्टीमा पनि म गएको होइन, त्यो एमएनओ डिजिजी भन्ने सङ्गठनमा चाहिँ बसेँ
तर गएकै बराबर कार्यक्रममा हिँड्नुहुन्थ्यो नि त तपाईँको क्रियाकलापहरू।
होइन। एमएनओ डिजिजी भनेको चाहिँ यस्तो सङ्गठन हो होइन, त्यो चाहिँ त्यसले चाहिँ जनतामा चाहिँ जस्तो एउटा चाहिँ चुम्लुङ जस्तो होइन, त्यो त जातीय सङ्गठन भयो, एउटा चाहिँ उदाहरण होइन, एउटा सङ्गठन हो भनौँ न।